Hello guys, welcome back to my YouTube channel. तपाईहरुको अघि म नयाँ मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ यहाँ स्पेसली फिस करी छ, अनि यहाँ भयो काँक्राको सलाद, पापड, favourite one and only green chilli. ल गाइस, खानु स्टार्ट गरे है त। पिस पनि बहुत ठुल्ठुलो छ। राख्नुभयो। दामी भएको छ गाइस। मैले माछामा आलु पनि मिसाएको छु। रोहु माछा।
बिसलो।
यो रोहु माछा अलिक धेरै काँडा धेरै ज्यादा हुन्छ।
मेरो यो तिम्रो।
बहुत काँडा हुन्छ गाइस, त्यही भएर टाइम लाग्छ। कस्तो चखिलो भएको छ।
के भयो? साह्रै कुकुर हल्ला गर्यो। काँडा पनि नखानु पनि। गाइस, यस्तो मिठो भएको छ भयो। यहाँ कलर पनि यस्तो दामी रहेछ कलर। मेरो हातमा जादु छ। बाबा, किचनको खिड्की बन्द गर्नु। तर बहुत काँडा हो। कति मच्छर लागेको छ? किचनको खिड्की खुलै छ नि। है, कति आएको छ यार। सब्जीमा हेर्न बहुत खुर्सानी लगाएको थिएँ मैले। तपाईँहरूलाई म अर्को एक महिना अप्रिलमा एउटा सरप्राइज देखाउने कोसिस गर्छु। यति राम्रो सरप्राइज। मेरो मनको टुक्रा तपाईँहरूलाई देखाउँछु म। पसिना हेर्नु न, भात खानमा यति पसिना आउँछ। तपाईँलाई को कसलाई माछाको रेसिपी चाहियो कमेन्ट गर्नु होला, म तपाईँलाई देखाउँछु रेसिपी। यो टाइपले मैले बनायो भने तपाईँले खानु भने यस्तो मिठो हुन्छ। यस्तो रातो। काँडा छ है धेरै। सबै माछाभन्दा रोहु माछा टेस्टी हुन्छ, रसिलो, तर काँडा यसमा धेरै। पङ्कजमा काँडा हुँदैन, तर पङ्कज खानु हुँदैन गाइस, तपाईँहरू नखानु होला पङ्कज। पङ्कज माछाले मासु खान्छ, मासु खाने माछा खानु हुँदैन। काँडा कत्रो कत्रो काँडा। यहाँ मेरो नक्टो कालो देख्नुभएको यहाँ यस्तो भयो अस्तिको। बहुत धेरै काँडा छ। एक दिनमा पुरा होल फिस मुकबाङ देखाउँछु तपाईँहरूलाई, गट्टा फिस फ्राई। सके गाइस, यहाँ खुर्सानी। अरू गाइस, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने प्लिज सपोर्ट गर्नु मलाई, लाइक, सेयर, सब्सक्राइब प्लिज गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो दिने म कोसिस गर्दैछु तपाईँहरूलाई। अरू माछाको रेसिपी तपाईँहरूलाई चाहियो भने कमेन्ट गरिदिनु होला, म तपाईँहरूलाई देखाउने कोसिस गर्छु है।
गाइस, आजलाई यति नै। फेरि भेटौँला नेक्स्ट ब्लगमा। बाई।